र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। जहाँसम्म लाग्छ मेरो आवाज क्लियरली सुनि नै रहनु भएको छ होला। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, ब्याङ्किङ, प्राविधिक धार, अप्राविधिक धार, जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फ्री अफ कस्ट एम्बिसन गुरुले जिके को फिडब्याक सेसन गराउँदै आइरहेको छ। के छ मेरो आवाज सुनि नै रहनु भएको छ होला जहाँसम्म लाग्छ साथीहरूले। सबैजना साथीलाई स्वागत गरेँ है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, जोड्यौँ है त। र तपाईँहरूलाई अवगत नै छ, हामीले 11 गते, 12 गते, 13 गते र 14 गते टप 3 आउने साथीहरूलाई जिके बुक उपहार दिन्छौँ भनेर पनि भनेका थियौँ। र आज सोको तेस्रो दिनमा छौँ, माघ 13 गते तपाईँहरूको आज पनि टप 3 आउने साथीहरूका लागि चाहिँ जिके बुक उपहार स्वरूप तपाईँहरूले पाउनुहुनेछ। र सबैजना साथीहरू युट्युबबाट जोडिनुभएका, फेसबुकबाट जोडिनुभएका सबैजना साथीहरूलाई स्वागत छ है। र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। अब मैले धेरै कुराहरू भनिराख्न पर्दैन। विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल फिडब्याक सेसन हो। र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। एम्बिसन गुरुले तपाईँहरूको जुन पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है। केही न केही भए पनि तपाईँहरूको जिके को लेभल इम्प्रुभ हुन्छ र जिके को अभ्यासको दायरा विस्तार हुन्छ भन्ने उद्देश्यका साथ यसरी निःशुल्क रूपमा फ्री अफ कस्ट महत्त्वपूर्ण प्रश्न र सम्भावित प्रश्नहरूको साथ चाहिँ फिडब्याक सेसन गर्दै आइरहेको छ। र म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय जोडिने गर्दछु। तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ, युट्युबबाट जोडिँदा पनि हुन्छ। हरेक हप्ताको शनिबार बाहेक अन्य 6वटै दिन तपाईँहरूको फिडब्याक सेसन हुन्छ र हामी बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ। इक्जामको टाइममा तपाईँहरूलाई चाहिँ करेन्ट अफेयरका के के कुराहरू अपडेट भएका छन् भन्ने कुरा चाहिँ एकैचोटि पढ्दाखेरि चाहिँ नबुझिने अथवा चाहिँ के भयो भन्ने कुरा चाहिँ एउटा तनाव हुन्छ होइन। त्यही कुरालाई चाहिँ समाधान गर्नका लागि तपाईँहरूको प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन पनि हुँदै आइरहेको छ। यो कुरा पनि मैले साथीलाई जानकारी दिएँ है त। ल, हरेक दिन बेलुका 9:15 बजे समयमा जोडिनेस् र यसै गरेर चाहिँ साथीहरूलाई पनि नजिकका साथीहरू, शुभचिन्तक होइन, र यसै गरेर नवप्रवेशी भाइ बहिनीहरूलाई पनि चाहिँ तपाईँहरूले जानकारी दिनु पर्यो यसरी भइरहेको छ भन्ने कुरा, र तपाईँहरू पनि जोडिनु पर्यो। यो 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसन हो भन्ने कुरा बुझ्ने र विगतमा पनि विभिन्न इक्जामहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र जिके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया समेत थाहा नपाउनुभएका साथीहरूलाई यो फिडब्याक सेसनबाट एकदमै प्रभावकारी रूपमा, एकदमै लाभान्वित रूपमा धेरैभन्दा धेरैजना साथीहरू चाहिँ प्रभावित हुनुभएको थियो। अब पालो चाहिँ तपाईँहरूको है त। ल, मैले धेरै अब भनिराख्दिनँ, साथीहरूलाई थाहा छँदैछ। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो र सबैजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 टार्गेट चाहिँ कम्प्लिट गरौँ त सुरुमै। र टप 3 आउने साथीहरूलाई चाहिँ है मैले जानकारी दिएँ, तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ अथवा फेसबुकबाट जोडिँदा पनि हुन्छ र आफ्नो नामबाट जोडिनु होला। र टप 3 आउने साथीहरूलाई चाहिँ हामीले 11 गतेबाट सुरु हुने गरेर 15 गतेसम्म हामीले जिके बुक चाहिँ उपहार दिन्छौँ। टप 1, टप 2, टप 3 साथीहरूलाई जानकारी दिइसकेका छौँ र आज पनि तपाईँहरू टप 3 भित्र पढ्ने साथीहरूका लागि जिके बुक उपहार छ। अनिवार्य रूपमा सेयर गरौँ है, व्यापक रूपमा सेयर गरौँ। एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र हाम्रो जुन सेयरको टार्गेट छ 1000 कम्प्लिट गरौँ र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला, ताकि अन्य फुर्सदको समयमा सुन्न सकिन्छ, हेर्न सकिन्छ। प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। तपाईँहरूका लागि हामीले हेर्नुहोस् यति धेरै हार्डवर्किङ मिहिनेत गरिरहेका छौँ र यो भनेको तपाईँहरूको 100K subscribe युट्युबमा पुगेको अवसरमा हामीले यसरी 30 जनालाई जिके बुक उपहार स्वरूप दिँदैछौँ यही शहीद दिवसको अवसरमा माघ 16 गते, र त्यहीकै कम्पिटिसन भइरहेछ। र सबैजना साथीलाई गुड लक, राम्रो गर्नुहोस् र एकदमै टप 3मा आउने प्रयास गर्नुहोस् र त्यही नै मैले तपाईँलाई जानकारी दिएँ। र अनिवार्य रूपमा सेयर गरेर चाहिँ सहभागी जनाउनु सबैजना साथीहरू है त। र सुरुमै बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, सुरुमै ल त एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर पुग्यो भने म तपाईँलाई आजको सेसन सुरु गर्छु है त। अनिवार्य रूपमा सेयर गरौँ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र यसै गरेर चाहिँ लिङ्कलाई अरू साथीहरूमा सेयर गरेर जोडिनुहोस् है त। र एकैछिन धैर्य गर्नु होला, हामी आजको सेसन सुरु गरिहाल्छौँ। मुख्य कुरा भनेको तपाईँहरूले सेयर गर्ने काम चाहिँ गर्नु पर्यो। ल, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल कमेन्ट गर्नुहोस् त। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि अनिवार्य रूपमा चाहिँ सेयर गर्नुहोस् है, लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस्। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि के गर्नु पर्यो त भने यसलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनु पर्यो। र अबको केही बेरमा हामी सुरु गर्छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला, हामी सुरु गरिहाल्छौँ है त। सबैजना साथीहरूलाई नमस्ते, नमस्ते एभ्रिवान है। अझै आगामी दिनहरूमा पनि अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू म ल्याउने नै छु। त्यसको साथीहरूले चाहिँ समस्या मान्नु भएन होइन। मैले तपाईँहरूको जिकेको तयारीलाई कसरी सहज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो तर्फबाट दिने मैले बेस्ट दिन्छु र एम्बिसन गुरुले पनि तपाईँहरूलाई चाहिँ केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ नै यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूको जिकेको फिडब्याक सेसन निःशुल्क रूपमा गर्दै आइरहेको छ। यो कुरा तपाईँलाई अवगत नै छ। तपाईँहरू पनि जोडिने, अरू साथीहरूलाई जानकारी दिने है। ल पहिला सुरुमा चाहिँ ल सबैजना साथीहरू है, बिचमा तपाईँले सुरुमा यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपमा सेयर गर्नुभयो भने त 1 मिनट पनि लाग्दैन 1000 सेयर पुग्न। ल त सुरुमै गरौँ है, सुरुमै एकजना साथीहरूले चाहिँ कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ आजको सेसनमा। नमस्ते एभ्रिवान है, एकैछिन धैर्य गर्नुहोला, हामी सुरु गरिहाल्छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल समय व्यतीत भइसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले अगाडि बढेँ है। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ 2 मिनटको टाइम दिएको छ। यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल सबैजना साथीलाई शुभकामना। टप 3 मा आउने प्रयास गर्नुहोस्। युट्युबबाट हेरिरहनुभएका साथीहरू, फेसबुकबाट हेरिरहनुभएका साथीहरू, जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्ने 1 2 3 4 का आधारमा। र अझै हामीसँग भोलि र पर्सि पनि बाँकी नै छन् होइन, तपाईँहरूले त्यसमा पनि अझै बेस्ट दिने। र हामीले दुईवटा सेसन गरिसकेका छौँ र प्रश्नहरू एकदमै एभरेज छन्। र अर्को कुरा भनेको चाहिँ शिक्षक सेवा आयोग र प्राविधिक साथीहरूलाई पनि न्यायपूर्ण हुने तरिकाले तपाईँहरूको चाहिँ न्यायपूर्ण हुने तरिकाले हामीले के गरेका छौँ भने विश्वको भूगोल, विश्वको इतिहास लगायतबाट तपाईँहरूको चाहिँ प्रश्नहरू छैनन्। सौर्यमण्डल ब्रह्माण्ड, विश्वको इतिहास, विश्वको भूगोलबाट छैनन् र अन्य बाँकी कमन तपाईँहरूको जुन टपिकहरू छन् त्यो कमन टपिकहरूबाटै प्रश्नहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो है त। ल र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्ने, प्रश्न ध्यान दिएर सुन्ने र तपाईँलाई कुनै कुरा चाहिँ साथीहरूलाई नयाँ जस्तो लाग्यो भने नोट गर्ने बानीको पनि के गर्नु पर्यो त, विकास गर्नु पर्यो है त। र आउनुहोस्, र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ आजको लागि पहिलो नम्बर प्रश्न। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न शिक्षासँग सम्बन्धित तपाईँलाई सोधेको रहेछ है, आर्थिक अवस्थासँग सम्बन्धित शिक्षाबाट प्रश्न सोधेको छ। र प्रश्नले चाहिँ हेर्नुहोस् त के भनेको छ भने नेपालको शैक्षिक इतिहासमा पहिलो पटक बाल दिवस मनाउन सुरु कहिलेदेखि भयो? Bikram Sambat 2021, option number 2 Bikram Sambat 2017, option number 3 Bikram Sambat 2016, option number 4 Bikram Sambat 2012। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई नेपालको शैक्षिक इतिहासमा पहिलो पटक बाल दिवस मनाउन सुरु कहिलेदेखि भयो भनेर चारवटा विकल्प दिएको छ। 2021, 2017, 2016 र 2012। माथिका सम्पूर्ण मितिहरू चाहिँ केसँग सम्बन्धित छन् त? विक्रम सम्वतमा लेखिएका छन् अथवा विक्रम सम्वतमा दिएको छ भन्ने कुरा बुझ्न पर्यो है त। ल भन्नुहोस्, नेपालको शैक्षिक इतिहासमा पहिलो पटक बाल दिवस मनाउन सुरु कहिलेदेखि गरिएको थियो भनेर हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र अन्य साथीहरूले सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ एकैछिन अब यता फिडब्याकतिर ध्यान दिने है। ल ल हेर्नुहोस्, प्रश्नले के भनेको रहेछ? नेपालको शैक्षिक इतिहासमा पहिलो पटक बाल दिवस मनाउन सुरु कहिलेदेखि गरियो? 2012, 2016, 2017 र 2021। हामीले शैक्षिक इतिहास अथवा शिक्षासँग सम्बन्धित इतिहास हेर्ने हो भने विक्रमसम्म 2012बाट प्रौढ शिक्षाको सुरुवात भएको थियो। तपाईँहरूलाई प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षा यो चाहिँ साक्षरता अभिवृद्धि गर्ने उद्देश्यका साथ प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि गरियो भनेर सोध्यो भने प्रौढ शिक्षाको सुरुवात चाहिँ 2012देखि गरिएको थियो। र 2017मा तपाईँलाई नछुटाउनै पर्ने कुरा भनेको त्रिवीको अथवा चाहिँ त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह 2017 सालमा भएको थियो। यसको पुरा मिति भनेको 2017 चैत 9 है। 2017 चैत 9मा चाहिँ त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कुन सालबाट सुरु भएको रहेछ? 2017बाट भएको रहेछ। र 2021बाट भएको भनेको चाहिँ के बुझ्नु पर्यो भने यो जुन शैक्षिक इतिहासको 2021बाट विशेष शिक्षाको सुरुवात कहिलेदेखि भयो? 2021देखि विशेष शिक्षाको सुरुवात भएको थियो। विशेष शिक्षाको सुरुवात है, विशेष शिक्षाको सुरुवात 2021देखि भयो। र तपाईँहरूलाई प्रश्नले के भनेको छ भने नेपालको शैक्षिक इतिहासमा पहिलो पटक बाल दिवस मनाउन सुरु कहिलेदेखि भयो भनेर सोधेको छ। 2016 सालदेखि चाहिँ बाल दिवस मनाउन सुरु गरिएको हो। 2016 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2016 है त। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? अप्सन नम्बर 1 सबै मातृभाषा, अप्सन नम्बर 2 नेवारी भाषा, अप्सन नम्बर 3 नेपाली भाषा, अप्सन नम्बर 4 देवनागरिक भाषा। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो त? ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, अर्को प्रश्नतिर लागौँ र प्रश्नले चाहिँ तपाईँहरूलाई के भनेको छ भने साथीहरू है, हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ। नदी नालाको सन्दर्भमा मुख भन्नाले के बुझाउँछ भनेर सोधेको छ है। ल भन्नुहोस्, एकैछिन यसको फिडब्याक दिन्छु म तपाईँहरूलाई। कि थोरै चाहिँ साउन्ड कनेक्सन इरर भयो। ल कमेन्ट गर्नु सबैले। ल हेर्नुहोस्, प्रश्नले के सोधेको थियो भने तपाईँहरूलाई चाहिँ पर्वतको सबैभन्दा फराकिलो स्थान देहायका मध्ये कुन जिल्लामा रहेको छ? Option number 1 Makwanpur, option number 2 Dolakha, option number 3 Dang र अप्सन नम्बर 4 कैलाली। चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देहायका मध्ये कुन जिल्लामा रहेको छ? ल त अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र विकल्पमा तपाईहरुलाई option number 1 Makwanpur, option number 2 Dolakha, option number 3 Dang र अप्सन नम्बर 4 कैलाली गरेर चारवटा विकल्प दिएको छ है। चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देहायका मध्ये कुन जिल्लामा रहेको छ? सबैको फिडब्याक दिन्छु। थोरै हाम्रो चाहिँ यो कनेक्सन इरर भयो, लस भयो। ल अब यता ध्यान दिनुहोस् है त। ल अब यो सबैको एकैचोटि म तपाईँलाई फिडब्याक दिन्छु। अब सबैभन्दा सुरुमा दोस्रो नम्बर प्रश्न के भनेको थियो भने नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो भनेको छ। नेपालको संविधानको तपाईँहरूले भाग 1 प्रारम्भिक अन्तर्गत धारा 6 हेर्नुभयो भने चाहिँ राष्ट्रभाषा भनेको छ। राम्रोसँग बुझ्नुहोस् ल, धारा 6 भनेको के हो त? राष्ट्रभाषा, ल्याङ्ग्वेज अफ नेसन, राष्ट्रभाषासँग सम्बन्धित व्यवस्था धारा 6 मा छ। यसमा चाहिँ राष्ट्रभाषाको कुरा गरेको छ र राष्ट्रभाषामा के भनेको छ त? नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। राम्रोसँग बुझ्नुहोस्, नेपालको सबै मातृभाषा भनेर बुझ्दा हुन्छ। नेपालको सबै मातृभाषा अथवा नेपालमा बोलिने सबै मातृभाषा भनेको चाहिँ राष्ट्रभाषा हुन्। तर हेर्नुहोस् है, तर धारा 7 मा चाहिँ सरकारी कामकाजको भाषा भनेको छ। नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा, अफिसियल ल्याङ्ग्वेज, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेको छ। यो भनेको चाहिँ सरकारी कामकाजको भाषा भनेको चाहिँ के हो भने देवनागरिक लिपिमा लेखिएको, देवनागरी लिपिमा लेखिएको नेपाली भाषा भनेको चाहिँ के हो त? लेखिएको नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो है। हेर्नुहोस्, अब तपाईँलाई यहाँ विकल्पमा नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो भाषा सोधेको छ। यसको सही विकल्प नेपाली भाषा। अब देवनागरिक भन्नुभएको छ कतिपय साथीहरूले, देवनागरिक भनेको भाषा होइन, देवनागरिक लिपि, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा। र अब कतिपय साथीले सबै मातृभाषा भन्नुभएको छ। यो मातृभाषा भनेको चाहिँ के हो भने राष्ट्रभाषा हो। तपाईँहरूलाई चाहिँ ल्याङ्ग्वेज अफ नेसन्स अथवा राष्ट्रभाषा भन्यो भने नेपालमा जति पनि राष्ट्रभाषाहरू के अरे मातृभाषाहरू बोलिन्छन् त्यो सबै मातृभाषा चाहिँ के हुन् त? राष्ट्रभाषा हुन्। तर सरकारी कामकाजको भाषा भनेको कारणले गर्दा नेपाली भाषा चाहिँ यसको सही विकल्प हो। अर्को तेस्रो नम्बर प्रश्न तपाईँहरूलाई नदी नालाको सन्दर्भमा मुख भन्नाले के बुझिन्छ भनेर सोधेको थियो। मुख, नदी नालामा कहिलेकाहीँ चाहिँ तपाईँलाई यो मुख भन्ने शब्द प्रयोग गर्न बित्तिकै एउटा नदी उत्पादित हुने स्थान अथवा उत्पत्ति हुने स्थान, अर्को नदी अन्त्य हुने स्थान, मिल्ने ससाना नदीहरू, दुई नदी मिल्ने स्थान भनेर तपाईँलाई भनेको छ। हेर्नुहोस् त, के बुझ्नु पर्यो भने नदी उत्पादित हुने स्थान अथवा नदीको उत्पत्ति हुने स्थानलाई चाहिँ हामी मुहान भनेर भन्छौँ। के भन्छौँ? मुहान भनेर भन्छौँ अथवा यसलाई उद्गम स्थल पनि भन्छ। तपाईँलाई यो नदीको चाहिँ उद्गम स्थल कहाँ हो भनेर सोध्यो भने त्यो नदी कहाँबाट उत्पत्ति भएको छ भनेर सोध्न खोज्या हो। अर्को नदी अन्त्य हुने स्थान भनेको छ। यो नदी अन्त्य हुने स्थानलाई चाहिँ हामी के भन्छौँ? मुख भनेर भन्छौँ। अनि त्यस्तै गरी दुई नदी मिल्ने स्थानलाई चाहिँ दोभान भन्छ है। दुईवटा नदीहरूको चाहिँ मिश्रण दोभान होइन, र मिल्ने ससाना नदीहरूलाई चाहिँ मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई हामी सहायक नदी भनेर भन्छौँ। यो नदी नालाको सन्दर्भमा मुख भन्नाले चाहिँ के बुझाउँछ त? नदी अन्त्य हुने स्थान, कहाँ गएर त्यो नदीको अन्त्य हुन्छ त्यसलाई चाहिँ मुख भनेर भनिन्छ। त्यो कुरा बुझ्न पर्यो है। यसको सही विकल्प भनेको नदी अन्त्य हुने स्थान। अर्को प्रश्न, चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन हो? अब चुरे पर्वतको हेर्नुहोस् त, चुरे पर्वतमध्ये यदि तपाईँहरूलाई अग्लो स्थान कुन हो भनेर सोध्यो भने कैलालीको गार्बा हो। यो सबैजना साथीलाई थाहा छ हो, कैलालीको गार्बा है। कैलालीको गार्बा भनेको चाहिँ, कैलालीको गार्बा भनेको चुरेको अग्लो स्थान 1872 मिटर उचाइ छ। यो सबैजना साथीलाई थाहा छ। तर अग्लो स्थान नभनेर चुरे पर्वतको फराकिलो स्थानको कुरा गर्यो भने चाहिँ दाङको देउखुरी हो है। दाङको देउखुरी उपत्यका भनेको के रहेछ भने दाङको देउखुरी उपत्यका भनेको चाहिँ फराकिलो चाहिँ क्षेत्र हो चुरेको। र यो दाङको देउखुरी उपत्यका भनेको चाहिँ 12 माइल के छ? फराकिलो छ। हेर्नुहोस् त, 12 माइल फराकिलो रहेको दाङको देउखुरी उपत्यका चुरेको फराकिलो स्थान हो र कैलालीको गारबा भनेको अग्लो स्थान हो। तपाईहरुलाई प्रश्नले चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन जिल्लामा पर्छ भनेको कारणले गर्दा Dang is the correct answer. दाङको चाहिँ देउखुरी उपत्यका हो है त। र दाङ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ। अब हामी पाँचौं नम्बर प्रश्नतिर लागौँ है त। ल, चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 दाङ। ल, कनेक्सन एरर भएको थियो अघि, त्यही भएर है त। ल, अर्को प्रश्न, पाँचौं नम्बर प्रश्न, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? Option number 1 Madhesh Pradesh, option number 2 Bagmati Pradesh, option number 3 Koshi Pradesh, option number 4 Karnali Pradesh. आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेर सोधेको छ। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ है, फेसबुकबाट करिब करिब 2500 प्लस हुनुहुन्छ होइन, युट्युबबाट 1000 के अरे 2000 प्लस हुनुहुन्छ, तर 1000 सेयर नै पुगेन, मजै आएन। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् न साथीहरू, अल्छी नगर्नुहोस् क्या, तपाईँहरूकै लागि हेर्नुहोस् न, यति धेरै दुःख गरेको तपाईँहरूकै लागि होइन है। ल, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च भएको प्रदेश कुन हो भनेर सोधेको छ। विभिन्न प्रदेशहरूले जुन बजेट प्रस्तुत गरे त्यो बजेट प्रस्तुत गर्ने चाहिँ देश के अरे प्रदेशहरू अन्तर्गत चाहिँ सबैभन्दा बढी। ल, एकदमै सही विकल्प। अब हेर्नुहोस्, 7वटा प्रदेशको औसत चाहिँ 73% हो है। 81-82 को बजेट हेर्ने हो भने 81-82 को बजेट अहिले चाहिँ 82-83 को चालु बजेट, 81-82 को बजेट भनेको गत वर्षको बजेटमा खर्च गर्ने भनेको त्यो आर्थिक वर्ष त सकिनु पर्यो नि त, अनि बल्ल चाहिँ कति खर्च भयो भन्ने थाहा हुन्छ। अब तपाईँहरूलाई 81-82 को बजेटमा 7वटा प्रदेशको औसत, 7वटा प्रदेशको औसत भनेको एभरेजमा है, 7वटा प्रदेशको औसत खर्च चाहिँ कति भयो त, कति खर्च गरे भनेर तपाईँलाई सोध्यो भने 73% अथवा 73% खर्च गरे है, 73% खर्च गरे। अब यो 7वटा प्रदेशहरू मध्येबाट सबैभन्दा धेरै र थोरै खर्च गर्ने भनेर सोध्छ। सबैभन्दा धेरै खर्च गर्ने र सबैभन्दा थोरै खर्च गर्ने प्रदेश चाहिँ कुन कुन हुन् भनेर तपाईँलाई सोध्यो भने हेर्नुहोस् त, 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै भनेको चाहिँ कोशी प्रदेश हो, 77.26। कोशी प्रदेशले कति गरेको थियो? 77.26% खर्च गरेको थियो। र सबैभन्दा थोरै खर्च गर्ने प्रदेश भनेको कर्णाली प्रदेश हो है। छुट्याएको बजेटमा अथवा विनियोजन बजेटमा कर्णाली प्रदेशले जम्मा 64.72% चाहिँ के गरेको थियो, खर्च गरेको थियो। यसरी चाहिँ बुझ्नु पर्यो। गत वर्षको बजेटमा 7वटा प्रदेशमा कोशीले 77.26 र कर्णालीले 64.72%। यो भनेको सबैभन्दा धेरै कोशी प्रदेश र सबैभन्दा थोरै कर्णाली प्रदेशले खर्च बजेट प्रस्तुत गरेका बजेटमध्ये खर्च गरेको थियो। र सबैभन्दा बढी खर्च गर्ने प्रदेश भनेको चाहिँ कुन रहेछ? कोशी प्रदेश रहेछ। ल, कोशी प्रदेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। र हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ, अप्सन नम्बर 3 कोशी प्रदेश। ल, अर्को प्रश्नतिर लागौँ है। छैटौँ नम्बर प्रश्न, 2081 को मदन पुरस्कार विजेता साहित्यकार को हुन्? अप्सन नम्बर 1 श्रीयत सुवेदी बहुरूपी कृतिका लागि, अप्सन नम्बर 2 रमेश भूषाल छालबाटो कृतिका लागि, अप्सन नम्बर 3 छुदेन काबिमो उरमाल कृतिका लागि, अप्सन नम्बर 4 कुमारी लामा दर्ज्यू संलाप कृतिका लागि, संलाप कृतिका लागि है त। दर्ज्यू संलाप यो भनेको कुमारी लामाको हो। छुदेन काबिमो उरमाल कृति छुदेन काबिमोको हो। बहुरूपी कृति भनेको श्रेयस सुवेदीको हो र छालबाटो कृति भनेको रमेश भूषालको। यो सबै कृतिहरू भनेका चाहिँ मदन पुरस्कारको श्रेष्ठ सूचीमा परेका कृतिहरू हुन्। त्यो कारणले गर्दाखेरि पनि उत्तिकै महत्त्वपूर्ण छ, तपाईँलाई सोध्न सक्छ। र तपाईँहरूलाई 2081 को बजेटमा को मदन पुरस्कार को विजेता चाहिँ साहित्यकार को हुन् भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नु पर्यो है। ल, यसको सही विकल्प चाहिँ के हो त हेर्नुहोस् त। यी सबै कृतिहरू तपाईँहरूलाई चाहिँ सोध्न सक्छ साथीहरू, किनभने 2081 को जुन मदन पुरस्कारका लागि श्रेष्ठ शेर्पा सूचीमा अथवा चाहिँ श्रेष्ठ सूचीमा चाहिँ राखिएको थियो होइन, श्रेष्ठ सूचीहरूमा। र जस अन्तर्गत चाहिँ बहुरूपी श्रेय सुवेदीको, अनि त्यसो छुदेन काबिमको उरमाल, अनि रमेश भूषालको छालबाटो, कुमारी लामाको दर्ज्यू संलाप लगायतका कृतिहरू परेका थिए। र 2081 को मदन पुरस्कार विजेता साहित्यकार भनेको छुदेन काबिमो हुन् र छुदेन काबिमोले चाहिँ उरमाल कृतिका लागि चाहिँ मदन पुरस्कार पाएका थिए। र यो भनेको चाहिँ विशेष गरेर दार्जिलिङको चिया बगानका क्षेत्रमा महिला श्रमिकहरूको जुन संस्कृति र ऐतिहासिक यथार्थको जीवनलाई चाहिँ चित्रण गरिएको एउटा कृति थियो उरमाल, र यही उरमाल कृतिलाई यो वर्षको मदन पुरस्कार दिइएको थियो। र अर्को कुरा भनेको चाहिँ उनले के पाए? मदन पुरस्कार पाए। जगदम्बा श्री पुरस्कार चाहिँ प्रेमदेव गिरीले हो, यो पनि जानिराख्नुहोस् है त। प्रेमदेव गिरीले चाहिँ, प्रेमदेव गिरी जगदम्बा श्री पुरस्कार 2081, जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार, श्री पुरस्कार 2081 चाहिँ कलाकार अग्रज प्रेमदेव गिरीलाई दिइयो र मदन पुरस्कार चाहिँ छुदेन काबिमोले उरमाल कृतिका लागि पाएका थिए। र छुदेन काबिमो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 छुदेन काबिमो है त। ल अर्को प्रश्नतिर लागौँ। सातौँ नम्बर प्रश्न, दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्म नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ है? त्यहाँ चाहिँ कस्तो आय स्तर? अप्सन नम्बर 1 मध्यम, अप्सन नम्बर 2 निम्न मध्यम, अप्सन नम्बर 3 उच्च मध्यम, अप्सन नम्बर 4 उच्च। ल हेर्नुहोस्, दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्ममा है नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य रहेको छ भनेर तपाईहरुलाई सोधेको छ। स्तर उन्नति गर्ने लक्ष्य लिएको छ अथवा राखेको छ। मध्यम आय स्तर भएको, निम्न मध्यम आय स्तर भएको, उच्च मध्यम आय स्तर भएको, उच्च आय स्तर भएको। र यसको सही विकल्प भनेको हामी सातौँ नम्बर प्रश्नमा थियौँ र यो प्री टेस्टलाई लोकसेवा आयोगले नमुना प्रश्नमा समावेश गरेको क्वेसन थियो यो वर्ष, र जस अन्तर्गत यसको सही विकल्प भनेको चाहिँ मध्यम हो है त। मध्यम आय स्तर भएको देशमा चाहिँ पुर्याउने 2087सम्म, 2087 विक्रमसम्म 2087 भनेको कति हो? सन् 2030सम्ममा होइन, 2087 अथवा चाहिँ सन् 2030सम्ममा, सन् 2030सम्ममा भन्ने कुरा एउटा यो जुन लक्ष्यका रूपमा प्रमुख लक्ष्य यो बुझ्न पर्यो। र अर्को कुरा भनेको 2026बाट यो 2083बाट अथवा 2026बाट चाहिँ सन् 2026बाट नेपाल अतिकम विकसितबाट विकासशील देशमा स्तर उन्नति हुँदैछ, त्यो पनि जानिराख्नु होला है। यो दुईटा कुरा चाहिँ 2026मा नेपाल चाहिँ यही सन् यो सनको यही एडीको यही वर्ष 2026मा नेपाल अतिकम विकसितबाट विकसित देशमा स्तर उन्नति हुँदैछ भने सन् 2030सम्ममा नेपाललाई चाहिँ मध्यम आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य राखिएको छ। यसको सही विकल्प भनेको चाहिँ मध्यम हुन्छ है त। र मध्यम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प मध्यम। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि आठौँ नम्बर प्रश्न र सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र आठौँ नम्बर प्रश्न चाहिँ पहिलो शाहवंशीय राजा कुलमण्डन खाँ कुन राज्यका संस्थापक राजा हुन्? Option number 1 Lamjung, option number 2 Gorkha, option number 3 Galkot, option number 4 Kaski. है ल भन्नुहोस्, पहिलो शाहवंशीय राजा कुलमण्डन खाँ, उनले चाहिँ पछि शाह उपाधि धारण गरेर कुलमण्डन शाह भनेर चाहिँ नामाकरण गरियो है। पहिलो शाहवंशीय राजा कुलमण्डन खाँ कुन राज्यका संस्थापक राजा हुन् त? लमजुङ, गोर्खा, गलकोट र कास्की। ल हेर्नुहोस्, अब धेरैले गोर्खा भन्नुभएको छ, कतिपय साथीले लमजुङ भन्नुभयो। गोर्खा र लमजुङ भनेका साथीहरू त ध्यान दिनुहोस्। सबैभन्दा सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जुन शाहवंशी अथवा संस्थापक राजाहरू हेर्ने हो भने चाहिँ गोर्खाका भनेको चाहिँ दरबे शाह हुन् है। दरबे शाह गोर्खाका संस्थापक राजा भनेर हामी दरबे शाहलाई चिन्छौँ। अनि लमजुङका भनेको चाहिँ कुलमनन खाँका कान्छा छोरा यशोवर्मा शाह, यशोवर्मा शाह, यशोवर्मा शाह चाहिँ कहाँ कहाँ राजा थिए भनेर सोध्यो भने लमजुङका संस्थापक राजा हुन्। र तपाईँलाई गलकोटको कुरा गर्यो भने गलकोटका चाहिँ संस्थापक राजा भनेर हामी जितारी मल्ललाई चिन्छौँ है। यो चाहिँ जितारी मल्ल, जितारी मल्ल भनेको गलकोटका संस्थापक राजा। र तपाईँहरूलाई यो जुन कुलमनन खाँको राजाको कुरा गरेको छ यो भनेको कास्कीका राजा थिए है। हेर्नुहोस् त, कुलमनन खाँ भनेको चाहिँ कास्कीका राजा हुन्। उनले पछि चाहिँ शाह उपाधि धारण गरेर होइन, शाह उपाधि धारण गरेर कुलमनन शाह बनाइयो र त्यही कारणले गर्दा हामी कुलमनन खाँ अथवा कुलमनन शाहलाई पहिलो शाहवंशीय राजा भन्छौँ। र त्यसपछि चाहिँ लमजुङका जनताहरूले तिम्रो छोरा देऊ हामी चाहिँ राजा बनाउँछौँ भनेर भनिसकेपछि कास्कीका राजा त्यति बेला कुलमनन खाँ जसलाई हामी पहिलो शाहवंशीय राजा भन्यौँ र उनले चाहिँ जेठो छोरो चाहिँ दिन्न, कान्छो छोरो लिने भए लैजाऊ भनेर भनिसकेपछि यशोवर्मा शाहलाई दिए र यशोवर्मा शाह भनेको लमजुङका राजा बने। र त्यसपछि अब यशोवर्मा शाहका पनि कान्छा छोरा दरबे शाह र दरबे शाह चाहिँ लिगलिगे कोटको दौडमा चाहिँ जितेर होइन, त्यति बेला चाहिँ मानसिंह खड्का राजा थिए र लिगलिगे कोटको दौडमा चाहिँ जितेर खड्का वंशलाई पराजित गरेर दरबे शाहले गोर्खामा चाहिँ शाहवंशीय संस्थापक राजा बने। यसरी चाहिँ दरबे शाह भनेको चाहिँ गोर्खाका संस्थापक राजा हुन्। गोर्खाका चाहिँ संस्थापक राजा अथवा गोर्खाका चाहिँ शाहवंशीय चाहिँ पहिलो राजा भनेर भन्यो भने यशोवर्मा शाह लमजुङका, गलकोटका चाहिँ संस्थापक जितारी मल्ल भन्छौँ भने तपाईँलाई कुलमनन खाँ भनेको छ कास्की is the correct answer. ल, कास्कीबाट चाहिँ सबैभन्दा सुरुमा सुरु भएको थियो र कास्की भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुहोस्। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 कास्की है त। ल, अर्को प्रश्न 9 नम्बर प्रश्न, नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित पहिलो नोट कहिले प्रकाशित भएको थियो? अप्सन नम्बर 1 2016 फागुन 7, अप्सन नम्बर 2 2014 फागुन 7, अप्सन नम्बर 3 2004 असोज 1, अप्सन नम्बर 4 2002 असोज 1। हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क एनआरबीबाट प्रकाशित पहिलो नोट कहिले प्रकाशित भएको थियो भनेर सोधेको छ। सबैले कमेन्ट गर्नु। अब यो त मिलाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र तपाईँलाई प्रश्नले एनआरबीबाट पहिलो पटक नोट प्रकाशन सोधेको छ। अब धेरैले 2002 असोज 1 लगाउनु भयो। यो चाहिँ के कस्तो कुरा हो भने बाउको चाहिँ बिहेमा म चाहिँ जन्त गएँ भन्ने कुरा हो है। यो चाहिँ बाउको बिहेमा जन्त गएँ भन्नु र 2002 असोज 1 मा टिक लगाउनु एउटै हो। कसरी एउटै हो भन्ने म तपाईँलाई भन्छु, किनभने 2013 वैशाख 14 गते एनआरबीको स्थापना भएको थियो है। 2013 वैशाख 14 गते एनआरबी नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। अब तपाईँलाई प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस्। प्रश्नले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित पहिलो नोट कहिले प्रकाशन भयो भनेर सोधेको छ। अब कसरी चाहिँ 13 सालमा राष्ट्र ब्याङ्कको स्थापना भएको छ, 2002 चाहिँ राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्छ त? गर्दैन नि त। यो 2002 असोज 1 गते भनेको नेपालमा पहिलो पटक कागजी नोट, नेपालमा पहिलो कागजी नोट, नेपालमा पहिलो कागजी नोट कहिले आयो भनेर सोध्यो भने जुद्ध शमशेरको पालामा, राजा त्रिभुवनको पालामा चाहिँ 2002 असोज 1 गते नेपालमा पहिलो कागजी नोट निष्कासन भएको हो है। 2002 असोज 1 मा हो कागजी नोट आएको। यो चाहिँ पहिला राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्नुभन्दा पहिला सदर मुलुकी खानाले गर्थ्यो। यो चाहिँ सदर मुलुकी खानाबाट निष्कासन भएको थियो हैन। सदर मुलुकी खाना, मुन्सी खाना भन्छ अथवा मुलुकी खाना, यो कुरा बुझ्ने। र अब हेर्नुहोस् त, 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो र 2016 फागुन 7 गते पहिलो पटक नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन भएको थियो। मैले भनेको कुरा बुझिन्छ? यहाँ धेरैले 2002 असोज 1 भन्नुभएको छ। अब 2002 असोज 1 कसरी हुन सक्छ त? 13 सालमा राष्ट्र ब्याङ्कको स्थापना भयो, राष्ट्र ब्याङ्कले प्रकाशित 2002 मा गर्दैन त्यति बेला। अथवा तपाईँहरूलाई चाहिँ के बुझ्नु पर्यो भने राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला नेपालमा नोट निष्कासन गर्ने काम अथवा चाहिँ छाप्ने काम चाहिँ सदर मुलुकी खाना, जसलाई हामी सदर मुन्सी खाना भन्छौँ, त्यसले गर्थ्यो। त्यो चाहिँ 2002 असोज 1 गते पहिलो पटक जुद्ध शमशेर प्रधानमन्त्री र राजा त्रिभुवनका पालामा नोट निष्कासन भएको हो। तर चाहिँ राष्ट्र ब्याङ्कबाट प्रकाशित पहिलो नोट भनेको कारणले गर्दा 2016 फागुन 17, ल 2016 फागुन 17 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गरौँ। आजको लागि 9 नम्बर प्रश्न अप्सन नम्बर 1 2016 फागुन 7 is the correct answer. Okay, अगाडि बढौँ है त। ल 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ पुस 15 गते मनाइने तमु लोसार कुन जातिमा प्रचलित रहेको छ? Option number 1 Sherpa, option number 2 Newar, option number 3 Tamang, option number 4 Gurung. पुस 15 गते मनाइने तमु लोसार कुन जातिमा प्रचलित रहेको छ भनेर सोधेको छ। शेर्पामा हो कि नेवारमा हो कि तामाङमा हो कि गुरुङमा हो त? ल भन्नुहोस्। अप्सन नम्बर 1 2 3 4 का आधारमा हामी 10औं नम्बर प्रश्नमा छौँ र यो जुन तमु लोसारको कुरा गरेको छ, यो तमु लोसार भनेको कुन जातिमा प्रचलित छ अथवा कुन जातिले मनाउने चाहिँ प्रमुख चाड हो भनेर पनि तपाईँलाई सोध्न सक्छ है। ल भन्नुहोस्। ल धेरैले सही नै विकल्प दिनुभएको छ। पुस 15 गते मनाउने तमु लोसार भनेको चाहिँ गुरुङ समुदायको प्रमुख चाड अथवा प्रचलित रहेको छ। Gurung is the correct answer. अब यसमा नेवारमा विशेष गरेर चाहिँ विभिन्न पर्वहरू रहेका छन् होइन। अनि त्यसका अतिरिक्त अर्को तपाईँलाई तामाङ शेर्पा भनेको छ। तामाङको चाहिँ प्रमुख चाहिँ पर्व भनेको कुन हो त? प्रमुख पर्व भनेको सोनाम लोसार। सोनाम लोसार चाहिँ तामाङसँग सम्बन्धित छ। ल सोनाम लोसार, सोनाम लोसार चाहिँ तामाङसँग सम्बन्धित छ। एमोरी पुनी लगायतका चाहिँ नेवारसँग सम्बन्धित भए र अर्को शेर्पासँग सम्बन्धित भनेको चाहिँ ग्याल्पो लोसार है, ग्याल्पो लोसार होइन, ग्याल्पो लोसार, ग्याल्पो लोसार। यो लोसारमा झुक्किने साथीले चाहिँ करेक्सन गरिहाल्नुहोस्। ग्याल्पो लोसार भनेको चाहिँ शेर्पासँग सम्बन्धित, सोनाम लोसार भनेको चाहिँ तामाङसँग सम्बन्धित र तमु लोसार भनेको गुरुङसँग सम्बन्धित। पुस 15 गते जुन चाहिँ नववर्षका रूपमा गुरुङ समुदायमा मनाउने पर्व र अर्को भनेको चाहिँ नववर्षका रूपमा चाहिँ मान्छन्, नववर्षका रूपमा मनाउने पर्व हो गुरुङ समुदायमा तमु लोसार र यो भनेको चाहिँ पुस 15 गते मनाइन्छ गुरुङ समुदायमा र यसको सही विकल्प भनेको Gurung is the correct answer. ल तमु लोसार गुरुङ समुदायमा मनाउने प्रमुख पर्व हो र अप्सन नम्बर 4 गुरुङ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। सोनाम भनेको चाहिँ तामाङ हो, ग्याल्पो भनेको चाहिँ शेर्पा हो लोसारको सन्दर्भमा है। ओके, अगाडि बढौँ र 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने मैले रोजेको बाटो कृतिका लेखक कुन साहित्यकार हुन्? Option number 1 Somkaji Shakya, option number 2 Shambhu Prasad Dhungel, option number 3 Laxmi Prasad Devkota, option number 4 Parijat. मैले रोजेको बाटो कृतिका लेखक को हुन् भनेर सोधेको छ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् है। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा पनि साथीहरूले चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोला। र यो युट्युबबाट जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसपन सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिनुहोस्। मैले रोजेको बाटो कृतिका लेखक कुन साहित्यकारको हुन् अथवा चाहिँ कृतिका लेखक कुन साहित्यकार हुन् भनेर सोमकाजी शाक्य, शम्भु प्रसाद ढुङ्गेल, लक्ष्मी प्रसाद देवकोटा र पारिजात गरेर चारवटा विकल्प दिएको थियो। यो सजिलो प्रश्न हो। यसमा दुईटा कुराले झुक्क्याउँछ। एउटा उसले रोजेको बाटो, हेर्नुहोस् है, उसले रोजेको बाटो यो चाहिँ विष्णु कुमारी वाइबा जसलाई हामी पारिजात भन्छौँ। उसले रोजेको बाटो भनेको चाहिँ पारिजातको हो। उसले रोजेको बाटो हेर्नुहोस् है, उसले रोजेको बाटो कसको हो भनेर सोध्यो भने पारिजातको हो, पारिजातको हो। अर्को तपाईँलाई चाहिँ प्रश्नले के भनेको छ भने उसले रोजेको बाटो नभनेर मैले रोजेको बाटो कृतिका लेखक कुन साहित्यकार हुन् भनेको छ। यसको सही विकल्प Somkaji Shakya is the correct answer. यो चाहिँ सोमकाजी शाक्यको प्रख्यात कृति हो। र शम्भु प्रसाद ढुङ्गेल र लक्ष्मीप्रसाद देवकोटामा झुक्किने भनेको शकुन्तला र शाकुन्तलामा तपाईँलाई झुक्क्याउन सक्छ। शाकुन्तला लक्ष्मीप्रसाद देवकोटाको हो है, शाकुन्तला कृतिका चाहिँ लेखक को हुन् भनेर सोध्यो भने लक्ष्मीप्रसाद देवकोटा। तर फेरि तपाईँलाई शकुन्तला मात्रै भन्यो भने शम्भु प्रसाद ढुङ्गेल। ल, शकुन्तला चाहिँ शम्भु प्रसाद ढुङ्गेलको हो भने शाकुन्तला लक्ष्मीप्रसाद देवकोटा हो। यो पनि उस्तै उस्तै सुनिने कृतिहरूमा पर्छन्। र मैले रोजेको बाटो पारिजातको, के अरे उसले रोजेको बाटो पारिजातको र मैले रोजेको बाटो सोमकाजी शाक्यको। ल, सोमकाजी शाक्य भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 सोमकाजी शाक्य। अर्को प्रश्नतिर लाग्यौँ। 12 नम्बर प्रश्न, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? Option number 1 hertz, option number 2 micrometer, option number 3 dioptre, option number 4 curie. लेन्सको शक्ति कुन एकाइमा नापिन्छ भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। Option number 1 is hertz, option number 2 is micrometer, option number 3 is dioptre, option number 4 is curie. ल हेर्नुहोस्, हर्ज, माइक्रोमिटर, डायोप्टर र क्युरी गरेर चारवटा विकल्प दिएको थियो र लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? यो त एकदमै सजिलो प्रश्न, धेरैले मिलाउनु पनि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। दिएका चारवटा विकल्प मध्येबाट क्युरी भनेको चाहिँ के हो भने रेडियो एक्टिभिटिज है, रेडियो एक्टिभिटिज कुन चाहिँ युनिटमा नापिन्छ भनेर सोध्यो भने के हो? माइक्रोमिटर भनेको ज्यादै छोटो चाहिँ दूरीहरू, ज्यादै छोटो दूरी नाप्न प्रयोग गरिने यन्त्र कुन हो भनेर तपाईँलाई सोध्यो भने ज्यादै छोटो दूरीहरू भनेको माइक्रोमिटरमा नापिन्छ। अनि त्यस्तै गरी हर्ज भनेको चाहिँ आवृत्ति, आवृत्तिको युनिट भनेको चाहिँ हर्ज हो है। आवृत्ति कुन युनिटमा नापिन्छ? हर्जमा नापिन्छ भने लेन्सको शक्ति कुन एकाइमा नापिन्छ भनेर सोधेको थियो। Dioptre is the correct answer. बुझिन्छ? हेर्नुहोस् त साथीहरू, हर्ज भनेको केसँग सम्बन्धित रहेछ? आवृत्ति है, एचजेड भन्छ हर्ज, आवृत्तिको चाहिँ युनिट अथवा एकाइ भनेको हर्ज हो। माइक्रोमिटर भनेको ज्यादै छोटो दूरीहरू नाप्न प्रयोग गरिने यन्त्रलाई के अरे मिटर भनेको चाहिँ अथवा युनिट भनेको माइक्रोमिटर हो हैन, ज्यादै छोटो चाहिँ दूरी नाप्ने युनिट माइक्रोमिटर। र अर्को रेडियो एक्टिभिटिज भनेर तपाईँलाई सोध्यो भने यो भनेको चाहिँ क्युरी र लेन्सको शक्ति dioptre is the correct answer. Dioptre भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ। कुमार शाहजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 590 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. 13औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाले ब्रुटल्यान्ड कमिसन गठन गरेको थियो? 41औँ, 40औँ, 39औँ, 38औँ। संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभा बैठकले ब्रुटल्यान्ड कमिसन गठन गरेको थियो? यो ब्रुटल्यान्ड कमिसन भनेको किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु नै भएको छ हैन। यो ब्रुटल्यान्ड कमिसन भनेको दिगो विकासको अवधारणालाई अघि सारेको एउटा चाहिँ आयोग हो है। दिगो विकासको चाहिँ कन्सेप्ट ब्रुटल्यान्ड कमिसनले नै अगाडि सारेको थियो र जस अन्तर्गत चाहिँ ब्रुटल्यान्ड कमिसनको गठन नर्वेकी तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा गठन भयो त्यो भन्ने कुरा पनि थाहा छ। तर तपाईँलाई कतिौँ महासभा बैठकले चाहिँ के गरेको थियो, गठन गरेको थियो भनेर सोध्यो र यसको सही विकल्प भनेको 38औँ हो। हेर्नुहोस्, अब यता ध्यान दिनुहोस्, सबैभन्दा सुरुमा के हो त यो ब्रुटल्यान्ड आयोग, किन ब्रुटल्यान्ड कमिसन पढ्ने? ब्रुटल्यान्ड कमिसन भनेको चाहिँ दिगो विकासको अवधारणा अघि सारेको, दिगो विकासको अवधारणा है, दिगो विकासको अवधारणा ल्याएको आयोग हो यो है, कमिसन आयोग हो। त्यही कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। अब यो ब्रुटल्यान्ड कमिसनबाट एउटा चाहिँ कहिले गठन भयो है, कहिले गठन भयो, अनि त्यस्तै गरेर चाहिँ कसको अध्यक्षतामा गठन भयो त, कसको अध्यक्षतामा गठन भयो, कसको अध्यक्षतामा भनेर सोध्यो भने चाहिँ डाक्टर ग्रो हार्लेमको अध्यक्षतामा हो। ग्रो हार्लेम है, ग्रो हार्लेम भनेको चाहिँ को हुन् नि? नर्वेकी प्रधानमन्त्री हुन्।
नर्वेकी प्रधानमन्त्री, त्यति बेला कि तत्कालीन प्रधानमन्त्री हुन् ग्रो हार्लेम, उनको अध्यक्षतामा गठन भएको थियो। कहिले गठन भयो भनेर सोध्यो भने 1983मा गठन भयो। र तपाईहरुलाई प्रश्नले कतिौँ महासभाको बैठकले गठन गरेको थियो भनेर सोधेको कारणले गर्दा 38औं is the correct answer. बुझिन्छ? हेर्नुहोस् त साथीहरू, दिगो विकासको अवधारणा ल्याएको आयोग हो ब्रुटल्यान्ड आयोग र यसले नै 1987मा है, 1987मा पहिलो पटक चाहिँ our common future, हाम्रो साझा भविष्य प्रख्यात प्रतिवेदन our common future सुन्नु भएको छ, हाम्रो साझा भविष्य भन्छ नि, हो त्यो our common future प्रख्यात प्रतिवेदन यसले नै सार्वजनिक गरे हो 1987मा। र यो चाहिँ 1983मा गठन भयो। कसको अध्यक्षतामा भनेर सोध्यो भने चाहिँ ग्रो हार्लेमको अध्यक्षतामा। र ग्रो हार्लेम भनेको चाहिँ नर्वेकी तत्कालीन प्रधानमन्त्री थिइन्। 1983मा गठन भएको यो कमिसन 38औं युएनओ महासभा बैठकबाट गठन भएको थियो। 38औं is the correct answer. ल, 38औं भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नु पर्यो है त। 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने शिवजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 236 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु। चौधौँ नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन? Option number 1 Spanish, option number 2 French, option number 3 Japanese, option number 4 अरबी। संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन? स्पेनिस, फ्रेन्च, जापानिज, अरबी। संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने 6वटा भाषाहरू छन्। त्यो 6वटा भाषाहरूलाई मैले सर्फेस भनेर सम्झिनु होला भनेर भनेको थिएँ होइन, सर्फेस। अब तपाईँहरूले कसरी सम्झिनु भएको छ? संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त भाषाहरू 6वटा भाषा छन्। त्यो 6वटा भाषालाई चाहिँ सर्फेस भनेर सम्झिनु पर्यो। सर्फेस, हेर्नुहोस् त, सर्फेस भनेको एसयुबाट स्पेनिस, एसयुबाट स्पेनिस, अनि आरबाट रुसी, हेर्नुहोस् है, याबाट फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया र ईबाट अङ्ग्रेजी। यी भाषाहरू भनेको चाहिँ 6वटा भाषा चिनिया, अङ्ग्रेजी, अरबी, फ्रेन्च, रुसी र स्पेनिस भनेका युएनओको मान्यता प्राप्त अथवा चाहिँ आधिकारिक रूपमा मान्यता पाएका 6वटा भाषाहरू भनेर हामी बुझ्छौँ। र जस अन्तर्गत अरबी पनि पर्छ, स्पेनिस पनि पर्छ, फ्रेन्च पनि पर्छ, तर जापानिज भाषा पर्दैन। Japanese is the correct answer है, जापानिज भाषा। र फेरि यो चाहिँ मान्यता प्राप्त भाषा हुन्। र अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ कार्यालय सञ्चालनका भाषा चाहिँ दुईटा छन् फेरि, अङ्ग्रेजी र फ्रेन्च है। युएनओका कार्यालय सञ्चालनका भाषाहरू दुईटा मात्रै हुन्। युएनओको कार्यालय सञ्चालनका भाषा चाहिँ दुईटा, कार्यालय सञ्चालनका भाषा अफिसियल ल्याङ्ग्वेज दुईटा छन् है। कार्यालय सञ्चालनका भाषा अफिसियल ल्याङ्ग्वेज दुईटा छन् भने आधिकारिक रूपमा मान्यता प्राप्त भाषाहरू 6वटा छन्। अब चिनिया, अङ्ग्रेजी, अरबी, फ्रेन्च, रुसी र स्पेनिसमा जापानिज भाषा परेन है त। ल, जापानिज भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई चाहिँ करेक्सन गर्नुहोस्। र आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 जापानिज भाषा। ल अगाडि बढौँ है त। र 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने मनोजजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 15 नम्बर प्रश्न, नोबेल पुरस्कार प्राप्त गर्ने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? Option number 1 Ban Ki Moon, option number 2 Dag Hammarskjold, option number 3 Trygve Lie, option number 4 Kofi Annan. ल भन्नुहोस् त, नोबेल पुरस्कार प्राप्त गर्ने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? ट्रिगवे ली हुन् कि बान की मुन हुन् कि ड्याग ह्यामरसोल्ड हुन् कि कोफी अन्नान हुन् त? युएनओमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने महासचिवहरू भनेको दुईजना हुन् है। दुईजना भनेको तपाईँलाई थाहा छ, एउटा भनेको ड्याग ह्यामरसोल्ड, अर्को भनेको चाहिँ कोफी अन्नान।
जस अन्तर्गत तपाईँहरूलाई नोबेल पुरस्कार प्राप्त गर्ने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन् भनेर सोधेको थियो। अब यो धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, अन्य साथीहरूले यता ध्यान केन्द्रित गर्नुहोस्। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने युएनओ महासचिवहरू दुईजना। युएनओ महासचिव भनेको कतिजना हो त? दुईजना हो। हेर्नुहोस् है, युएनओ महासचिव भनेको दुईजना। त्यो दुईजना भनेको चाहिँ एउटा ड्याग ह्यामरसोल्ड, अनि त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ ड्याग ह्यामरसोल्ड, अनि अर्को भनेको चाहिँ कोफी अन्नान। कोफी अन्नान, यो दुईजनाले चाहिँ नोबेल शान्ति पुरस्कार है, नोबेल शान्ति पुरस्कार प्राप्त गरेका हुन्। नोबेल शान्ति पुरस्कार प्राप्त गरे र जस अन्तर्गत चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नोबेल शान्ति पुरस्कार गर्ने युएनओ महासचिवहरू 9 जना महासचिव छन् युएनओका, त्यो मध्ये दुईटाले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गरेका हुन्। जस अन्तर्गत ड्याग ह्यामरसोल्डले चाहिँ 1961मा हो र उनले 2001मा हो है, उनले चाहिँ 1961मा हो र यिनले चाहिँ 2001मा हो। यसरी दुईजनाले चाहिँ पाए। तर तपाईँलाई पहिलो महासचिव भनेको कारणले गर्दा युएनओको दोस्रो हुने नै चाहिँ है, ट्रिगवेले चाहिँ पहिलो, ड्याग ह्यामरसोल्ड भनेको दोस्रो युएनओ महासचिव, ड्याग ह्यामरसोल्डले चाहिँ नोबेल पुरस्कार पाउने युएनओका पहिलो महासचिव Dag Hammarskjold is the correct answer. ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। प्रश्नहरू एकदमै आधिकारिक थिए, महत्त्वपूर्ण थिए, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि थिए। र अर्को कुरा, अब तपाईँहरूलाई चाहिँ आज पनि टप 3 आउने साथीहरूलाई चाहिँ जीके उपहार छ, जीके बुक उपहार छ। एकैछिन धैर्य गर्नुहोस्, म यहाँ तपाईँलाई अहिले जुन साथीहरू टप 3 आउनुहुन्छ, म तपाईँहरूको यहाँ चाहिँ मेरो वाट्सएप नम्बर सेयर गरिदिन्छु, त्यसमा तपाईँले म्यासेज गर्नुहोला। के भनेर म्यासेज गर्नुहोला भने नाम अनि त्यस्तै गरेर नम्बर र एड्रेस, यो चाहिँ अनिवार्य रूपमा म्यासेज गर्ने है। ल, नाम, नम्बर र एड्रेस तपाईँले म्यासेज गर्ने, म वाट्सएप नम्बर चाहिँ एकछिनमा लेखिदिन्छु। अब टप 3 पढ्नुभएका सबैजना साथीहरूलाई चाहिँ पढ्नु हुनका लागि सबैजना साथीहरूलाई सुरुमा गुड लक भन्ने हामी रिजल्ट हेर्छौँ। साथीहरूले चाहिँ म्यासेज गर्ने र अन्य साथीहरूले अझै भोलि र पर्सि बाँकी नै छ, भोलि र पर्सिको लागि चाहिँ तयारी गर्ने। र अर्को कुरा भनेको तपाईँहरूको यो जुन प्राइस भनेको एकदमै नोमिनल कुरा हो साथीहरू, तपाईँहरूका लागि मैले जुन मिहिनेत दुःख गरेको छु त्योभन्दा धेरै छ, किनकि तपाईँहरूलाई हरेक कुरामा पैसा तिर्नुपर्ने समयमा यसरी 9:15 बजेको समयमा छुट्याएर समय व्यवस्थापन गरेर एउटा समय चाहिँ आराम गर्ने समयमा यसरी फिडब्याक दिँदै गर्दाखेरि त्योभन्दा धेरै छ। तर चाहिँ के हो भने 100K subscribe पुगेको अवसरमा मैले जुन तपाईँहरूलाई बुक उपहार दिन्छु भनेर जानकारी दिएको थिएँ, त्यही अनुसार चाहिँ 5 दिन 11, 12, 13, 14 र 15 गते टप 3 आउने साथीहरूलाई चाहिँ बुक उपहार छ भन्ने कुरा तपाईँलाई अवगत नै छ। र त्यही कुराहरू अन्तर्गत आज हामी माघ 13 गते छौँ र 14 र 15 गते अझै भोलि र पर्सि बाँकी नै छन्, राम्रो गर्नुहोला। अब आजको रिजल्ट हेरौँ है त। ल ओके, अब त सुरुमा रिजल्ट हेरौँ। टप 3 आउने साथीहरूले चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुपर्ने हुन्छ। अब आजको लागि रिजल्टतिर जाउँ है त। र 15 नम्बर प्रश्नको सही विकल्प ड्याग ह्यामरसोल्ड। ल अगाडि बढौँ र आजको लागि विनर, अब सबैजना साथीहरूको यदि चाहिँ बराबर त्यो नम्बर आयो भने स्पिडको आधारमा अगाडि पछाडि हुन्छ। मैले त्यो तपाईँलाई अगाडि पछाडि बनाउने होइन है, त्यो स्पिडको आधारमा हो। ल आजको लागि विनर हुन सफल हुनुभएको छ विश्वराजजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ दीपराज डाङ्गीजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा हुनुहुन्छ कृष्ण राईजी, यहाँलाई पनि बधाई छ। कृष्ण राईका अतिरिक्त अस्मिताजी र प्रियङ्काजीले पनि 13-13वटा मिलाउनु भएको रहेछ, तर स्पिडको आधारमा कृष्ण राईजी अगाडि हुनुहुन्छ होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। ल र भोजराजजी, दीपराजजी अनि त्यस्तै गरेर चाहिँ कृष्णजी, तपाईँहरूले त्यहाँ जुन नम्बर मैले साथीहरूलाई लेखिदिन्छु त्यो नम्बरमा साथीहरूले म्यासेज गर्ने। ल र तपाईँहरूको नम्बर भनेको चाहिँ 9842663434, यो वाट्सएप नम्बरमा साथीहरूले नाम, नम्बर र एड्रेस पठाउनु होला र अन्य साथीहरूलाई भोलि र पर्सिको लागि शुभकामना। ल thank you, आजका लागि यति नै। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।